अन्तर्जातीय प्रेम सम्बन्धलाई गाँसेर विवाहका लागि केटी लिन गएका जाजरकोटका एक युवाको हत्या भएपछि पश्चिम रुकुम चौरजहारी नगरपालिकाका वडाध्यक्षसहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। विवाहका लागि प्रेमिका लिन गएका जाजरकोट भेरी नगरपालिका 4 का 21 वर्षीय नवराज विकको हत्यापछि चौरजहारी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्लसहित 5 जनालाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक धर्मसिंह विष्टले बताए। उनका अनुसार घटनामा संलग्न अन्यलाई पनि नियन्त्रणमा लिने क्रम जारी छ। भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँका 21 वर्षीय नवराज विककी प्रेमिका पश्चिम रुकुमको चौरजहारी नगरपालिका वडा नम्बर 8 सोतीकी 17 वर्षीय सुषमा मल्ललाई बेहुलीको रूपमा भित्र्याउन शनिबार 19 जना युवासहित गाउँ पुगेका बेलामा वडाध्यक्ष वीरबहादुर मल्लसहित सोतीका गाउँलेहरूले आक्रमण गरेर लखेट्दा नवराजको भेरी नदीमा खसेर मृत्यु भएको र अन्य 6 जना बेपत्ता भएको प्रहरी निरीक्षक विष्टले बताए। सुषमालाई लिन नवराज सहितको युवाको समूह सोती पुगेपछि उनका बुवा आमाले गाउँलेलाई बोलाएर आक्रमण गरी लखेटेको प्रहरीले जनाएको छ। पीडित पक्षले भने हत्या गरेर भेरी नदीमा फालेको दावी गरेका छन्। प्रहरी निरीक्षक विष्टले घटनापछि जाजरकोटको भेरी नगरपालिका 4 का गणेश विक, भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई, सन्दीप विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिकाका टीकाराम सुनार बेपत्ता भएको बताए। नवराज सहितको युवा समूहलाई तल्लो जातको ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी लखेटेको स्थानीयको भनाइ छ। तर माइती पक्षले भने केटीको उमेर नपुगेको र केटीले विवाहको लागि अस्वीकार गरेपछि जबरजस्ती लान खोज्दा विवाद भएको दावी गरेका छन्। घटनापछि प्रहरी सम्पर्कमा गएका 12 जना मध्ये भेरी नगरपालिका वडा नम्बर 4 का सुदीप खड्का गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। मृतक नवराजको लास जाजरकोट र पश्चिम रुकुमको सिमानामा रहेको धल्ला स्थित भेरी नदीको किनारमा भेटिएको प्रहरीले जनाएको छ। नवराजसँगै सोती पुगेका अन्य 12 जना इलाका प्रहरी कार्यालय चौरजहारीमा रहेको र उनीहरूसँग घटनाका बारेमा सोधपुछ गर्ने काम भइरहेको प्रहरी निरीक्षक विष्टले जानकारी दिए। घटनापछि बेपत्ता भएका अन्य 6 जनाको व्यापक खोजी भइरहेको प्रहरीले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल ल्याएको र घटनाबारे अनुसन्धान भइरहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर श्रेष्ठले बताए। घटना जातीय विभेदका कारणले घटेको भए गम्भीर अपराध ठहरिने दलित अधिकारकर्मी बताउँछन्। केटा र केटीको मन मिले जातीय विभेदको नाउँमा कसैले पनि रोक्न नमिल्ने उनले बताए। यो घटनामा संलग्न जो कोही भए पनि सजायको भागीदार हुनै पर्ने उनको भनाइ।